चितवन जिल्लामा यस्ता मन्दिर, यस्ता सत्तलहरू र यस्ता सभा हलहरू प्रशस्तै छन्, तर पनि यही पुण्येश्वर मन्दिरको सभा हललाई यहाँहरूको रोजाइको विषय बनाइदिनु भएकोमा म मन्दिर समितिका तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु र यहाँहरूले आफ्नो कार्यव्यस्ततालाई थाती राखेर, कलाकारहरू प्राय व्यस्त नै हुनुहुन्छ, त्यो कार्यव्यस्ततालाई थाती राखेर आज यो मन्दिर प्राङ्गणमा कार्यक्रम सञ्चालन गर्न र एउटा समिति गठन गर्न जुन उपस्थित हुनुभएको छ, म यहाँहरू सबैलाई हार्दिक स्वागत, स्वागत, स्वागत भन्न चाहन्छु। आदरणीय कलाकारज्यूहरू, कला एउटा अजीबको विषय हो। यो जो पाए त्यसैले लिएर आएको हुँदैन। सिग्नर बेनेडिक्टो क्रोचे विश्व प्रसिद्ध कलाकार, उनी दार्शनिक पनि हुन्, समालोचक पनि हुन्। उनले कलाको परिभाषा गर्दा, यो ललित कलाको यो भेदलाई परिभाषा गर्दा मैले जे पढेको थिएँ, मान्छे सबैसँग कला प्रतिभा हुन्छ, तर त्यो कला प्रतिभा इच्छा, प्रयास र सामर्थ्यबाट प्रस्फुटित हुन्छ भनेका छन्। इच्छा सबैको हुन्छ, तर यो तीनवटै कुरालाई केमिस्ट्री मिलाइदिने काम चाहिँ व्यक्तिको जो सहज प्रतिभा छ, त्यो सहज प्रतिभा उसले जन्मजात लिएर आएको हुन्छ। कतिले आहार्य प्रतिभा भन्छ, जसलाई अभ्यासबाट लिएर आएको हुन्छ। हो, यी दुईटा कुराहरूले जोड दिएको हुन्छ। त्यस्तो काम चाहिँ विशिष्ट मान्छेहरूले मात्रै गर्न सक्छन्, विशेष प्रतिभा भएका मान्छेहरूले मात्रै गर्न सक्छन् भनेर परिभाषा गरेका छन्। त्यस कारणले हामीसँग इच्छा छ, प्रयास गर्छौँ, तर सामर्थ्य छैन। त्यसैले म यहाँहरूको अगाडि उभिरहेको छु, तर म कलाकार होइन। तपाईँहरूसँग इच्छा थियो, प्रयास गर्नुभयो, अनि तपाईँसँग सहज र आहार्य प्रतिभा भयो, त्यसले आफ्नो क्षमतालाई प्रदर्शन गर्न सक्नुभयो र त्यो कला र गलासँग कम्बिनेसन मिलाउनुभयो, त्यसैले यहाँहरू कलाकार हुनुभयो। त्यसैले कलालाई एउटा उच्च सम्मानका रूपमा पूर्वीय र पाश्चात्य जगतमा नै लिने गरेको पाइन्छ। त्यसैले कलाकारहरूलाई म र हाम्रो यो मन्दिरका तर्फबाट उच्च सम्मान टक्र्याउन चाहन्छु। मान्छे एकदमै मनोविकार भन्छ नि, त्यो मनोविकारको विरेचन भन्छ कि सफाइ गर्ने हो। त्यो मनोविकारको विरेचन गर्नु पर्यो भने मान्छेले गीत।
गर्नेछु। अहिले औपचारिक उद्घाटन हामीले बत्ती बालेर र राष्ट्रिय लोक भजन चुट्का संरक्षण प्रतिष्ठान नेपालको हाम्रो संस्कार चाहिँ बत्ती बालेर र भजन गाएर सुरु गर्छौँ। त्यसैले सबैलाई एक टुक्का भजन यो औपचारिक उद्घाटन भएको जानकारी गराउनको लागि प्रस्तुत गर्छु, स्वीकार्नुहोला। हे अवश्य मरिन्छ राम जपौँ तरिन्छ, अवश्य मरिन्छ राम जपौँ तरिन्छ, अवश्य मरिन्छ राम जपौँ तरिन्छ, अवश्य मरिन्छ राम जपौँ तरिन्छ। हे धनी भानी गरिब भानी दुई छाकै हो खान हो, धनी भानी गरिब भानी दुई छाकै हो खान, नाङ्गै आयौँ नाङ्गै जान्छौँ, के रहेछ र लान राम जपौँ तरिन्छ, अवश्य मरिन्छ हो राम जपौँ तरिन्छ, अवश्य मरिन्छ हो राम जपौँ तरिन्छ, अवश्य मरिन्छ हो राम जपौँ तरिन्छ। हे व्यर्थै किन गर्छौ बालो, सधैँ तेरो मेरो हो, व्यर्थै किन गर्छौ बालो, सधैँ तेरो मेरो मरेपछि सबैजना ढुङ्गाको चौघेरो हो, राम जपौँ तरिन्छ, अवश्य मरिन्छ हो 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 राम जय होस्। सबैमा यो औपचारिक उद्घाटन भएको घोषणा गर्न चाहन्छु।
भएका विकृतिहरू आदि कुराहरूले गर्दाखेरिमा स्वार्थीपनाहरू बढ्दै गइरहेको र अहिले धार्मिक क्षेत्रमा पनि व्यापारको रूपमा गइरहेको परिप्रेक्ष्यमा केही गुरुहरूसँग प्रश्न गर्दाखेरि उहाँहरू भन्नुहुन्छ, अहिले सिधै धार्मिक हिसाबले नै हामीले अगाडि बढ्यौँ भनेदेखि त्यहाँ मान्छेहरूको उपस्थिति नै नहुने, त्यसैले गर्दा अहिलेको परिस्थिति अनुसार कस्ता खालका मान्छेहरू उपस्थित छन्, ती कस्तो खालको चाहिँ वातावरण उनीहरूले मन पराउँछन्, त्यस्तै खालको गर्न हामी बाध्य छौँ र उहाँहरूलाई पनि समेटेर अनि बिस्तारै त्यहाँ नै हाम्रो संस्कारहरू जोडेर लग्यौँ भने अलिकति परिवर्तन ल्याउन सकिन्छ कि भनेर अहिले लोकगीतहरू अथवा चाहिँ अन्य के के पश्चिमी भाकाहरू आएका छन्, ती सबैलाई चाहिँ समेटेर सबैलाई उपस्थित गराउन पनि हामीले अलिकति पहिलेको चलन अनुसार भन्दा पनि किताबमा उल्लेख भएका, ग्रन्थमा उल्लेख भएका कुराबाट पनि अलि बाहिर गएर पनि समेट्न हामी बाध्य भएका छौँ भनेर भन्नुहुन्थ्यो। त्यसै सम्बन्धमा अब हामीहरूका पनि केही बाध्यताहरू हुन सक्छन् र जे भए पनि यो संस्थाले अहिलेसम्म राष्ट्रका धेरै जिल्लाहरूमा राम्रो प्रभाव छोड्न थालेकोले आशावादी छौँ। अब यसपछि हाम्रो यस जिल्लाको राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान को चितवन जिल्ला समिति गठनको प्रक्रिया रहेको छ। यसको लागि राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठानका वरिष्ठ उपाध्यक्षज्यूलाई यो मञ्च माइक हस्तान्तरण गर्दै म एकछिन ओझेल पर्न चाहन्छु। धन्यवाद।
सबैमा नमन। ओम नमः चण्डिकाय मार्कण्डेय यदुं प्रभुं लोके सर्वरक्षाकरं यन्न कस्यचिदाख्यातं तमे ब्रूहि पितामह वरोवाच हरिं तमे सर्वतोपकारकं दिव्यस्तु कवचं पुण्यं तच्छिलेको महामुनि प्रथमं शैलपुत्री च द्वितीय ब्रह्मचारिणी तृतीय चन्द्रघण्ट्यति पुष्पण्यति चतुर्थकं पञ्चमस्कन्दमात्यति षष्ठं कात्यायनीति च। सबै भक्तजनहरूप्रति सम्मान भाव व्यक्त गर्दै यो पुण्य कार्यको अग्रिम पाइला, चितवनवासीको अग्रिम पाइलाप्रति नमन गर्न चाहन्छु। यो औपचारिक कार्यक्रमका आदरणीय अध्यक्षज्यू, राष्ट्रिय लोकभजन चुड्का संरक्षण प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य तथा बागमती प्रदेश 3 नम्बर प्रदेशका आदरणीय संयोजकज्यू प्रति सम्मान भाव व्यक्त गर्दै पुण्येश्वर शिवालय धाम, जुन हामी एउटा पवित्र भूमिमा हामी जुटेका छौँ, यो जुटाई व्यवस्थापनको लागि अहोरात्र खट्नुहुने, यत्रो आश्रम निर्माण गर्नुहुने आदरणीय अध्यक्ष विक्रम केसीज्यू, व्यवस्थापन समिति सदस्य टिकाराम लामिछानेज्यू, संरक्षक आदरणीय माता भीमकला पौडेलज्यू र सबै उपस्थित हुनुहुने विभिन्न ठाउँबाट मैले माडीको नाम पाएँ, देवघाटको नाम पाएँ। हामीलाई ठुलो एउटा क्षेत्रको नेतृत्व गरेर एकजनाले आउँदा पनि त्यहाँको एउटा लिडरसिप लिएर नेतृत्व गरेर आउनुहुने सबै भक्तजनहरूप्रति हार्दिक हार्दिक नमन गर्न चाहन्छु राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान केन्द्रीय कमिटीको तर्फदेखि र म मेरो व्यक्तिगत तर्फदेखि। म नारायण प्रसाद खनाल, मलाई मिडियामा युट्युबमा खोज्नुभयो भने नारायण लेकाली भनेर पाउनुहुन्छ। सबैप्रति सम्मान भाव व्यक्त गर्दै धेरै कुरा भन्न पर्ने कुराहरू छन्, तपाईँहरूसँग आज थोरै होला, त्यसका धेरै बचेका हिस्साहरू अर्को दिन सेयर गर्ने अनुमति चाहन्छु। हामी 2067 सालदेखि राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठानको जन्म भयो। आदरणीय गुरु, नेपालको एउटा दोहोरीको सम्राट प्रजापति पराजुलीजीले हाम्रो सङ्गठनको निर्माण गर्नुभयो। त्यसपछि हामी त्यो सङ्गठनलाई आज 11-12 वर्षको पिरियड दौडने क्रममा 42 भन्दा बढी जिल्लाहरूमा हाम्रो जिल्ला कमिटी गठन गरिसकेका छौँ र हामी जहाँ जहाँ हाम्रो कमिटीको निर्माण गर्न जान्छौँ त्यो कमिटीभित्रको आकर्षण अत्यन्त भद्र, शालीन र व्यवस्थित छ, सभ्य छ, भव्य छ, आकर्षण अत्यन्त ठुलो छ। त्यसैले हामीले यो सङ्गठन यो मानेमा निर्माण गऱ्यौँ, यो मानेमा हामी मेचीकालीको अभियान लिएर कुद्यौँ।
2040 सालमा पहिलोपल्ट म दोहोरी गाउँथेँ। दोहोरी गीत प्रतियोगितामा दौरा सुरुवाल लाएर 2040 सालमा पाल्पामा पहिलोपल्ट दोहोरीबाट सुरु गरेको कलाकारिता। 57 सालमा आउँदा हामीले अब दोहोरी गीतको पनि एउटा सङ्गठन चाहिन्छ भनेर दोहोरी गीत सङ्गठन निर्माण गऱ्यौँ। आज नेपालको 60 भन्दा बढी जिल्लामा 20,000 भन्दा बढी कलाकारहरू सङ्गठित छौँ र अक्षय कोषै 1.5 करोडको पेरिफेरी छ। केन्द्रीय भवनै हाम्रो 10 करोडको पेरिफेरी छ, जो कि कसैले सबै दानी हातहरूबाट सिर्जना गऱ्यौँ र त्यसलाई फुलाएर फलाइदिइसक्यौँ। अब हामी त्यसमा भिड्न जरुरी छैन। अब हामीले एउटा हाम्रो संस्कार, हाम्रो संस्कृति जसलाई बचाउनुपर्छ भन्ने अभियानमा हामी 2067 सालदेखि राष्ट्रिय लोकभजन चुल्का संरक्षण प्रतिष्ठानमा कुद्यौँ। आदरणीय गुरु प्रजापति पराजुलीले यसलाई जब शिलान्यास गर्नुभयो, यसको सुरुवात गर्नुभयो, उहाँको पछि हाम्रो टिम त्यहाँदेखि लाग्दै गर्दा अहिले हामी 42वटा जिल्लामा हाम्रो सङ्गठन निर्माण गरेका छौँ। हामी यो मानेमा निर्माण गरेका छौँ। मलाई पनि सम्झना छ, म 6-7 वर्षको उमेरमै खैँजडी बजाउँथेँ अनि बुवाहरूसँग घरमै खैँजडी मजुरा हुन्थ्यो। अनि केटकेटीलाई चाहिँ अलि बच्चाहरू भनेपछि त्यति वास्ता गरिन्थेन, बाहरू खाले अनि अभिभावक खालेहरू चाहिँ भजनमा चल्नुहुन्थ्यो। तर म सानैदेखि अभिभावकहरूसँग बसेर उहाँहरूले जतिकै खैँजडी बजाउने हुँदा एउटा 7-8 वर्षको उमेर मलाई सम्झना छ, 33 सालदेखि मैले खैँजडी बजाएर भजनमा चाहिँ बुढाहरूसँग बसेर भजन सुरु गरेँ। र नेपालको इतिहासमा 3टा खैँजडी एउटै मान्छेले बजाउने मान्छेको रूपमा चिनिन्छु म। 3टा खैँजडी म आफू एक्लै बजाउँछु र मलाई सबै लीला जान्ने त कोही हुन्न, हजार जिब्रा भएका शेषनागले त सबै कुरा परिपूर्ण सक्दैन, हामीले एउटा जिब्रो छ, तैपनि रामलीला, कृष्णलीला, महादेव लीला, सिद्ध बाबा लीला सबै मलाई लगभग लगभग भजनमा कण्ठ आउँछ। हामी 25-30 जना हनुमान नचाउने, हनुमान छुटाउने, कालीगण्डकी हाम्रो पेरिफेरीमा हनुमान नाच्ने भन्ने छ। कृष्णलीला सुरु गरे पनि कृष्णलीलामा नाच्ने हुनुहुन्छ, रामलीलामा धेरै नाच्नुहुन्छ। यसरी हामी भजन गाउँदै गाउँदै आउँदा हामीले अब यसको सङ्गठन खै त, रातभरि भजन गायो, दुईटा सेलरोटी अनि तातो चिया, रातभरिको अनिदो, खैँजडी मजुरा बजाएर नचाइको थकाइ, अनि बिहान चाहिँ थालमा जति दक्षिणा दियो त्यही दक्षिणा बाहेक त्यसको कुनै पनि मान्यता, मूल्य, त्यसको चाहिँ जुन मेहनतको फल दिने संस्कार भेटिएन। तर सबैलाई भजन गाउनै पर्यो, रमाइलो चाहियो, तर भजनीयाहरूको त्यो समस्या नम्बर 1 एउटा समस्या त्यो चाहिँ हाम्रो मनमा खड्क्यो। यसलाई सङ्गठित बनायो भने भजनीहरूले रातभरि अनिदो बसेर ज्यान सिद्ध्याउँदै गर्दा, ज्यान तुर्दै गर्दा उनीहरूले त्यो ज्यानलाई बचाउनको लागि पनि पारिश्रमिक लिनुपर्छ। कसैको धर्म गर्नको लागि उसले पारिश्रमिक गुमाउनु हुँदैन। त्यसैले यसको पनि सङ्गठन निर्माण गऱ्यौँ भने भजनीहरू पनि मर्दैनन्, सङ्गठन निर्माण गर्नुपर्छ भन्ने हाम्रो प्रमुख एउटा ध्येयता रह्यो। अर्को ध्येयता रह्यो, हामी त भजन गाउँछौँ, अहिले हाम्रा बच्चाहरू ह्या भजन ह्या दोहोरी, यो संस्कार हाम्रा घरबाट हामीले सिकेका छौँ, हाम्रा बालबच्चाबाट। हामीले यो सङ्गठन निर्माण गर्न सकेनौँ, यसलाई व्यवस्थित गर्न सकेनौँ भने यो संस्कार त हराउँछ। हामी मरेपछि त्यो भजन भन्ने एकादेशमा थियो अरे भन्ने हुन्छ। आश्रममा आउनुभयो भने 80 वर्ष नाघेका वृद्ध वृद्ध बाबाआमाहरूले सुस्त सुस्त अब शक्ति घटेको हुन्छ, राधे श्याम हरे राम मात्रै सुन्न पाइन्छ। अनि हाम्रो जुन चाहिँ जोसिला भजनहरू जहाँभित्रको कलाकारिताहरू हाम्रो सुकेर गयो भने, हामी सङ्गठन निर्माण गरेनौँ भने त्यो सुकेर जान्छन्। त्यसैले पनि यो भजनलाई बचाउनको लागि मेची महाकाली अभियान सुरु गर्नुपर्छ, सङ्गठन निर्माण गर्नुपर्छ भन्ने हामीलाई लाग्यो। नम्बर 2। नम्बर 3 मा हिन्दू धर्म 87% हामी नेपालीहरू हिन्दू धर्ममा आश्रित छौँ, तर यहाँ धर्मनिरपेक्ष भएको छ। मैले सानैमा सुनेको थिएँ, बाउले उभिएर पिसाब फेर्यो भने छोराले नाचेर पिसाब फेर्दा गाली गर्न पाइँदैन। हो त, हामीले उभिएर पिसाब फेर्यौँ भने बच्चाले नाचेर पिसाब फेर्छ, त्यो स्वाभाविक। त्यसैले हामीले पनि संस्कारको सुरुवात बचाउनको लागि हामी खट्यौँ भने बच्चाले पनि त्यो हामी खटेको संस्कार बचाउने अभियान सिक्छ र हाम्रो संस्कृति बच्छ। हाम्रो हिन्दू धर्म हाम्रो वेदले, विज्ञान वेदबाट जन्मेको, विज्ञानबाट वेद जन्मेको होइन। विज्ञान पुराणबाट, भागवतबाट जन्मेको, न कि विज्ञानले भागवत र वेद जन्माएको होइन। यो जान्न जरुरी छ, यो अभियानलाई बचाउन जरुरी छ। हाम्रो वेद हिजो बुढाहरूले, मलाई पनि सम्झना छ, म पनि धोती पाटा फेरेर नुहाएर जप गरेर ओम भूर्भुवस्व जपेर, अहिले अधिकांश यही हुने हाम्रो आदरणीय मित्रहरू हुनुहुन्छ, हामीभन्दा तल्लो जेनेरेसन, उहाँहरूलाई ओम भूर्भुवस्व कहाँबाट जप्ने यो थाहा छैन। पक्कै एक दुईजना दुई चारजना युवा साथीहरूलाई अहिले पनि थाहा छैन। यो जेनेरेसनलाई त थाहा छैन भने मेरो छोराले कसरी सिक्छ, तपाईँको छोराले कसरी सिक्छ? ओम भूर्भुवस्व साइली औँलाको बीच भागबाट सुरु गरेर तल झारिन्छ, कान्छी औँलाको टुप्पामा लगेर माथि लगिन्छ, यसरी लगेर यहाँबाट झारिन्छ र यहाँबाट इन्डिङ हुन्छ भन्ने ज्ञान छैन। यो संस्कार हामीले छोड्यौँ भने गरोस् नगरोस् जान्नु जरुरी छ। हाम्रो माने चाहिँ यो, किनभने जानेन भने त्यसले अर्को पुस्तालाई केही दिन सक्दैन। त्यसैले पनि संस्कार र संस्कृति बचाउनको लागि, हिन्दू धर्मको संरक्षण गर्नको लागि हाम्रो भजनको अभियान चलाउनु जरुरी छ भन्ने हामीले महसुस गर्यौँ। यसरी लाग्दै गर्दा हामी त दोहोरीबाट आएका मान्छे, भजन गाए पनि हामी पहिला दोहोरीको सङ्गठनमा हिँड्यौँ। म त 60 सालभन्दा पहिलाको नेपालमा सबैभन्दा धेरै दोहोरी फर्स्ट खाएको मान्छे। तपाईँहरूको रत्ननगर महोत्सव, नारायणघाटको महोत्सव, गैँडाकोट महोत्सवमा धेरै वर्ष चलाएको छु। म मेची महाकाली नै एक वर्षमा 25वटा भन्दा बढी महोत्सवहरू एङ्करिङ गर्छु। मलाई भगवान्ले यो ढुङ्ग्रो चाहिँ पठाइदिएको हो बोल्नको लागि। म धेरै ठाउँहरूमा पहिलो लटमा म स्टेज चढेँ भने भजनबाट सुरु गर्छु। हुन मैले पूर्वेली पनि गाउँछु, बेहुला पनि गाउँछु, भोटे सेवा पनि गाउँछु। उमेरले म 53 वर्षमा हिँडिरहेको छु, तर मलाई अहिले पनि म 53 वर्ष भएको महसुस छैन। कारण यति मात्रै हो कि मेरो रहर होइन, गीत सङ्गीतको रहर हो, त्यसले मलाई सधैँ जवान बनाउँछ। अहिले पनि म 4 घन्टा उठ्ने बस्न आउँछु। म अहिले पनि 12 घन्टासम्म माइक समाएर बोल्न सक्छु। मलाई मेरो रहरले होइन, मेरो प्रयासले होइन, मलाई यो गीत सङ्गीतले ऊर्जा थपेको छ। त्यसैले हाम्रो गीत सङ्गीत, भजन कीर्तन एकातिर हेर्नुभयो भने दोहोरीमा दुईटा पुस्ता मात्र रमाउँछ। म दोहोरीबाट दौरा सुरुवाल लगाएर, प्रजापति दाई दोहोरीबाट दौरा सुरुवाल लगाएर अहिले नेपालभरिका कलाकारहरूको कलाकार कल्याण कोषको, कल्याणकारी कोषको उहाँ केन्द्रीय अध्यक्ष हुनुहुन्छ। हाम्रो संस्थाको पनि संस्थापकदेखि अहिलेसम्म 11 वर्षको उहाँ अध्यक्ष हुनुहुन्छ। हामीले आजभन्दा 4 वर्ष पहिला पोखरामा विशाल चाहिँ अधिवेशन गऱ्यौँ। त्यो जमानामा पनि हामीले चाहिँ लाख रुपियाँ पुरस्कार राखेर प्रतियोगिता गऱ्यौँ। सिन्धुलीको होस्, काभ्रेको होस्, चितवनको त 3-4वटा टिम जानुभएको थियो। साँच्चै मिठा मिठा टिम छ। चितवन 78 जिल्ला बस्ने ठाउँ हो। हरेक जिल्लाको भजन चितवनमा छ। काभ्रेको नुवाकोटको भजन खोज्नु चितवनमा पाइन्छ, चितवनको भजन खोज्नु चितवनमा पाइन्छ, स्याङ्जाको पाइन्छ, पाल्पाको पाइन्छ, दाङ देउखुरीको पाइन्छ। आफ्नो आफ्नो ग्रुप छ। मलाई आशा छ आज निर्माण भएको यो कमिटीले यो सबैलाई समेट्नेछ र अब हामीले माघको 14 गतेदेखि 23 गतेसम्म विशाल नेपालभरिका भजनियाहरूलाई जुटाएर पोखरामा ठुलो महायज्ञ गर्दैछौँ। हामी आफ्नो खल्ती रित्याएर, ज्यान सुकाएर अहोरात्र के मानेमा खटेका छौँ भने हामीले केन्द्रीय कार्यालय बनाउनेछौँ र नेपालभरिका भजनियाहरू हाम्रो केन्द्रमा पुग्दा आफ्नो घरभित्र टाउको गर्दैछौँ। हामी त्यो अभियानमा हामीले महायज्ञको योजना गरेका छौँ। त्यसको लागि चितवनको यो आज बनेको कार्य समिति मलाई आशा छ अहोरात्र खट्नेछ, मेरो हो भनेर लाग्नेछ, त्यो पनि अपेक्षा गर्न चाहन्छु केन्द्रीय कमिटीको तर्फदेखि। मैले मभन्दा सबै आदरणीय अग्रजहरू हुनुहुन्छ, मातापिता हुनुहुन्छ, सहपाठी मित्रहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, सबैप्रति मैले यो आग्रह गर्न चाहन्छु कि हामीले यो भजन जन्माउँदै गर्दा जन्माउनु ठुलो कुरा होइन। मलाई श्री चन्द्र वाग्लेजी अहिले उहाँको प्रस्तुतिप्रति म स्तब्ध भएँ। यस्ता यस्ता विद्वान मित्रहरू हाम्रो साथमा हुनुहुन्छ। मलाई आशा छ ड्राइभर असल भयो भने गाडी भिडबाट जाँदैन। उहाँको एक प्रस्तुतिले म त्यहाँ बसेर स्तब्ध भएँ। उहाँको शैली, उहाँको कला, उहाँ पनि कलाकार हुन्छ। कलाकार भनेकै त्यही, गाउन नाच्न र बजाउन जान्ने मात्रै कलाकार होइन, गाएको नाचेको र बजाएको ठाउँमा हेर्न जाने पनि कलाकार, सुन्न मन गर्ने पनि कलाकार, सिर्जना गर्न जान्ने पनि कलाकार र कलाकारलाई माया गर्ने पनि कलाकार। र हामी हिन्दू धर्मलाई यो देशबाट सिद्धिन नदिनको लागि लडिरहेका छौँ। हामी लोक भजन चुर्का खेली भजनलाई यो देशबाट रित्तिन नदिनको लागि जुटिरहेका छौँ र हाम्रो संस्कार र संस्कृतिलाई बचाउनको लागि, अर्को पुस्तालाई हस्तान्तरण गर्नको लागि हामी जुटिरहेका छौँ। मलाई आशा छ हामी अहिले 1500 जना मान्छे यहाँ छौँ, किनकि नेतृत्व नेता भनेको तपाईँहरूले अस्ति देख्नुभयो चितवनको रमिता नेतृत्व एउटा केपी ओली आयो अनि मान्छे जनसागर कहाँबाट आयो? तपाईँहरूको हरेक क्षणमा हरेक साथमा हामी रहनेछौँ। आज मात्रै होइन, मैले भने हिजो 7 बजे खबर पाएको मान्छे म 7 बजे आज नारायणघाट आइसकेको थिएँ। मलाई 8 बजे आउनै पर्छ भन्ने साथीहरू आफूहरू उठ्नै हुनुहुन्थ्यो र म 2 बजे भनेको 3 बजे म कार्यक्रम चलाउन पुग्छु, बाटोमा जाम भएन भने। किनभने हामी कर्मलाई विश्वास गर्छौँ, कर्ममा चाहिँ पुण्य जरुरी छ र मान्छे जति अनुशासित हुनुभयो अल्छीको भाग्य हुँदैन। त्यो चाहिँ बुझिराख्नु होला, जो मान्छे अल्छी हुन्छ त्यसको भाग्य हुँदैन र डोकामा दुध पडिँदैन, किनभने अभागीको डोकामा दुध दुहुने बानी हुन्छ। हामीलाई भगवान्ले दिनुभएको छ। धनी बानी गरिब बानी दुई छाका यो खाना, नाङ्गै आयो नाङ्गै जान्छौँ, के रहेछ र, केही छैन। त्यसैले मैले सबै हजुरहरूप्रति नमन गर्न चाहन्छु। यो संस्था आज यहाँ जन्माउँदै गर्दा पुण्येश्वर शिवालय मन्दिरको एउटा गर्वबाट आज एउटा राष्ट्रिय लोक भजन चुर्का संरक्षण प्रतिष्ठान चितवन जिल्ला कमिटी जन्मेको छ र यो आश्रमका सम्पूर्ण भक्तजनहरू, शुभचिन्तकहरूप्रति पनि मैले स्मरण गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। हजुरहरूलाई।